आगामी विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा 2 का 3 जना उम्मेद्वारहरू क्रमैले कालेबुङबाट रुदेन सादा लेप्चा, दार्जिलिङबाट केशव राज पोखरेल र खरसाङबाट छिरिङ लामा दाहाललाई भारी मतले विजयी तुल्याउने अपिल गर्दै गोजमुमो 2 का भातृ संगठन संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले आज एक पत्रकार सम्मेलन गर्दै 3 जना उम्मेद्वारहरूमा 2 जना केशवराज पोखरेल अनि छिरिङ लामा दाहाल स्वयं शिक्षासित सम्बन्धित रहेकोले उहाँहरूको जितले पहाडको शिक्षा व्यवस्थामा अझ धेर टेवा पुग्ने संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका सभापति अनिल शर्माले बताएका छन्।
लोकल च्यानल अनि सोसियल मिडिया हेरेर बस्ने सम्पूर्ण महानुभावमा म अनिल शर्मा, संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समिति सभापति। आज यस प्रेस भेलाको निम्ति हामी सम्पूर्ण टोली यहाँ भेला भएका छौँ र मसँग हुनुहुन्छ district committee president Ram Tamang, sub division committee president CK Bhandari, उसरी नै Bijanbari circle committee, Rangbull circle committee अनि दार्जिलिङ सब डिभिजन कमिटीका सचिव सहसचिव कविन्द्र मुखिया। र विशेष आज हामी तपाईहरूको सामनेमा शिक्षक सङ्गठन किन आयौँ भन्दाखेरि हाल पहाडमा जुन राजनैतिक चुनावी माहौल चलिरहेको छ र यो चुनावी माहौलमा हाम्रो पनि कहीँ न कतै दायित्व हुन्छ र यो दायित्व निर्वाह गर्दै पहाडबाट हाम्रो विशेष हामीले मन पराएको हाम्रो शिक्षासँग सम्बन्धित उम्मेदवारहरू, विशेष गरेर वर्तमान जीटीए का उम्मेदवारहरू दार्जिलिङ विधानसभा क्षेत्रबाट केशवराज पोखरेल, कालिम्पोङ विधानसभा क्षेत्रबाट रुदेन सादा लेप्चा अनि खरसाङ विधानसभा क्षेत्रबाट छिरिङ लामा दाहाल यस पालिको चुनावी मैदानमा उत्रिनु भएको छ। अनि यी तीन उम्मेदवारहरूमध्ये हामीलाई खुसी लागेको कुरा चाहिँ दुई उम्मेदवार शैक्षिक क्षेत्रबाट नै छन्, केशवराज पोखरेल अनि छिरिङ लामा दाहाल। र यो हाम्रो निम्ति पनि एउटा गर्वको विषय हामी ठान्छौँ। र सर्वप्रथम त जीटीए, वर्तमान जीटीएका प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। शिक्षाको क्षेत्रमा तपाईँहरूले जुन एउटा काम गर्नुभएको छ, साथसाथै यसपालिको चुनावमा शिक्षासँग सम्बन्धित नै उम्मेदवारहरू दिँदाखेरि हामीलाई अझ खुसी लागेको छ र पहाडको शिक्षा क्षेत्रलाई अझै उन्नतशील बनाउने उद्देश्य राखेर जुन हामीले यसपालिको उम्मेदवार पाएका छौँ र ती उम्मेदवारहरूलाई हामी सम्पूर्ण पहाडमा भएको एउटै मात्रै सबैभन्दा बलियो शिक्षक सङ्गठन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, उहाँहरूलाई सर्वप्रथम त शुभेच्छा, शुभकामना अनि जितको निम्ति पनि हामी बधाई दिन चाहन्छौँ अगावै। र विशेष गरेर हाम्रो शिक्षक सङ्गठनको प्रत्येक स्कुलबाट युनिट कमिटी सुरु हुन्छ, त्यसको बादमा सर्कल कमिटी सुरु हुन्छ र सर्कलदेखि सब डिभिजन, सब डिभिजनदेखि डिस्ट्रिक्ट र सेन्ट्रल भएर हामीले 5 टायरमा हाम्रो संरचना राखेका छौँ। र म यस च्यानल मार्फत हाम्रो पहाडका सम्पूर्ण शिक्षक, शिक्षिका, अशिक्षण कर्मचारी सबैलाई आह्वान गर्न चाहन्छु र यसपालिको क्यान्डिडेट, यसपालिको उम्मेदवारहरू हाम्रै क्षेत्रबाट भएकोले गर्दाखेरि सम्पूर्ण युनिटदेखि लिएर केन्द्रीय समितिसम्मका सबै शिक्षक, शिक्षिका, अशिक्षण कर्मचारीहरूले आफ्नो भूमिका निर्वाह गरेर बहुमतले हाम्रा उम्मेदवारहरूलाई विजयी गराएर अझै आउँदो दिनहरूमा रोकिएको शिक्षा क्षेत्रमा रोकिएको कार्यक्रमहरूलाई अगाडि बढाउने हामीले सुयोग प्राप्त गर्न सक्छौँ। अनि पहाडको जुन एउटा शिक्षाको गरिमा छ त्यसलाई हामीले फर्काइ ल्याउने धेरै अगाडिदेखि प्रयास गरिराखेकै छौँ।
र यसपालिको हाम्रो उम्मेदवारहरूले विधायक जितिसकेपछि अझै हामीलाई यी क्षेत्रहरूमा काम गर्न धेरै सुविधा हुन्छ भन्ने हामीले महसुस पनि गरेका छौँ। यसोसले आज यस च्यानल मार्फत, सोसियल मिडिया मार्फत म सम्पूर्ण पहाडभरिकै शिक्षक शिक्षिकाहरूलाई, शिक्षण कर्मचारीहरूलाई आफ्नो आफ्नो क्षेत्रमा यथाशक्ति सहयोग गर्ने, उम्मेदवारलाई जिताउनको निम्ति के कस्तो आफूले रणनीति अपनाउनु पर्ने त्यस प्रकारले खटिदिने, साथसाथै व्यक्तिगत लेभलदेखि लिएर साङ्गठनिक लेभलमा पनि हामी उहाँहरूलाई बहुमतले जिताउनको निम्ति भरमग्दुर प्रयास गर्नेछौँ, ताकि पहाडमा एउटा राजनैतिक परिवेश पनि बनिएर जाओस्। साथसाथै उम्मेदवारहरू शिक्षासँग सम्बन्धित भएकोले गर्दा हामीले धेरैभन्दा धेरै आशा उहाँहरूबाट साँचेका छौँ, ताकि भोलिको दिनमा पहाडको जुन पुरानो शिक्षाको गरिमा छ उहाँहरूको सहायताले त्यस गरिमालाई फेरि हामी फर्काइ ल्याउन सकौँ भन्ने हामीले दृढ सङ्कल्प राखेका छौँ। यसकारण मन नडुलाइकन सम्पूर्ण शिक्षक शिक्षिकाले हाम्रा उम्मेदवारहरूलाई बहुमतले विजय गराउनुहुन्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। साथसाथै तपाईँ हामीले आफ्नो क्षेत्रलाई बनाउनको निम्ति जुन एउटा नयाँ सोच र नयाँ विचार भन्ने पार्टीको एउटा अडान छ, उहाँहरूसँग हामी पहिल्यैबाट भातृ सङ्गठनको रूपमा जोडिएको कारणले गर्दाखेरि हामीले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नु हामी आफ्नो दायित्व सम्झन्छौँ। अनि तिनैवटा विधानसभा क्षेत्रबाट उठ्नुभएको हाम्रो उम्मेदवारहरूलाई तिनैवटा विधानसभा क्षेत्रमा हामी विपुल मतले विजय गराउने बाचा पनि यहाँबाट गर्दछौँ। हामीलाई लाग्छ यसपालिको जुन क्यान्डिडेट हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, दार्जिलिङ विधानसभा क्षेत्रबाट अति नै एनर्जेटिक जवान केशवराज पोखरेल, जो शिक्षासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ अनि शिक्षाको क्षेत्रमा धेरैवटा कामहरू उहाँहरूले अघिबाटै गरिसक्नु भएको छ। भलिन्टियर शिक्षक शिक्षिकाहरूको नियुक्तिदेखि लिएर थुप्रै कामहरू, एडहक टिचरहरूको नियुक्तिदेखि लिएर यस्ता विविध कामहरू उहाँहरूले पहिलेबाट गर्नुको निम्ति सहयोग गरिसक्नु भएको छ भनेदेखि उहाँ विधायक भएपछि अझै धेर काम यो क्षेत्रमा हामी गर्न सक्छौँ होला भन्ने हामीले महसुस पनि गरेका छौँ। उसरी नै हाम्रो महिला क्यान्डिडेट छिरिङ लामा दाहाल, जो सुकना हाई स्कुलको प्रधान अध्यापिका पनि हुनुहुन्छ, उहाँले शिक्षाको क्षेत्रमा धेरै आफ्नो जीवनकालमा अनुभवहरू बटुलिसक्नु भएको छ र उहाँको अनुभवलाई हामीले प्रयोगमा ल्याएर शिक्षाको क्षेत्रमा विपुल परिवर्तन ल्याउन सक्छौँ भन्ने पनि हामीलाई आशा लागेको छ। यसकारण हामी यस प्रेस भेला माध्यमबाट नै सम्पूर्ण पहाडभरिकै शिक्षक शिक्षिकाहरूलाई, चाहे उहाँहरू स्वयंसेवी शिक्षक होस्, चाहे स्थायी शिक्षक होस्, शिक्षण कर्मचारी होस्, सबैले नै यसपालिको आफ्नो बहुमूल्य मतलाई यी हाम्रो तिनैवटा क्यान्डिडेटहरूलाई, उम्मेदवारहरूलाई आफ्नो मत खसालेर बहुमतमा विजय तुल्याइदिने म यहाँबाट सबैलाई आह्वान गर्दछु। अनि यसै च्यानल मार्फत म हरेक circle committee, sub division committee अनि डिस्ट्रिक्ट कमिटीले पनि आफ्नो पक्षबाट उहाँहरूलाई समर्थन गरेको, सहयोग गरेको यसरी नै आफ्नो प्रचार प्रसारमा ल्याइदिनुहोस् भन्ने म निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।